7 को महिना 12 गते तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। यो बिज्ञापन नम्बर 43 082 83 माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाका लागि प्रवेशपत्र प्रिन्ट गर्ने सम्बन्धी सूचना। यो कहिलेको सूचना हो भन्ने कुरा तपाईले जान्नु पर्यो। यो कहिलेको सूचना हो भन्दा यो चाहिँ तपाईको आजै प्रकाशन भएको सूचना है, तपाईले देख्न सक्नुहुनेछ। आजै तपाईको यो 2082 7 को महिना 12 गते चाहिँ यो प्रकाशन भएको सूचना हो है। यसमा के भनेको छ भन्दा प्रवेश पत्र चाहिँ प्रिन्ट गर्न चाहिँ तपाईले यहाँ सक्नुहुनेछ भनेर राखेको छ। अब त्यसपछि तपाईले यहाँ पढ्न सक्नुहुनेछ। यो के लेखेको छ भन्दा आयोगको, हेर्नुहोस् है, आयोगको यस आयोगबाट मिति 2082 4 को महिना 31 गते माध्यमिक तहको अध्यापन अनुमति पत्र बिज्ञापन बमोजिम तपाईको फारम भर्ने उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त तपाईले केमा जानुपर्छ भन्दा यसमा है https://license/license/tsc.gov.np बाट दरखास्त फारम रजिस्टर गरिएको इमेल आइडी र पासवर्ड लगइन गरी दरखास्त पेश गरेको विवरणमा क्लिक गरी भ्यूमा क्लिक गरी चाहिँ तपाईको प्रवेशपत्र प्रिन्ट गर्न सक्नुहुनेछ भनेर सूचना राखेको छ। प्रवेश पत्रको प्रतिलिपि यस आयोगबाट दिने व्यवस्था नभएकाले प्रवेशपत्र सुरक्षित साथ राख्न र परीक्षामा सहभागी हुन आउँदा अनिवार्य रूपमा चाहिँ प्रवेशपत्र साथमा लिई तथा सरकारी निकायबाट जारी भएको फोटो सहितको परिचय खुल्ने, तपाईको नागरिकता पनि लाग्नुपर्छ है, नागरिकता नम्बर उल्लेख भएको कागजात सक्कली नै प्रति समेत ल्याउन यसै सूचनामा सूचित गरिन्छ भनेको छ। यदि आफ्नो इमेल एड्रेस र पासवर्ड बिर्सेको अवस्थामा तपाईको शिक्षक सेवाको दरखास्त पत्रमा दिएको निर्देशन अनुसार चाहिँ तपसिल उल्लेखित बमोजिम तपाईको काममा कार्य गर्नुहोला भनेर भनेको छ हैन। यो भन्न खोजेको कस्तो भन्दा यदि तपाईले प्रवेशपत्र तपाईको ल्याउन समस्या भयो, बुझ्न समस्या भयो भने तपाईले चाहिँ यसको लागि चाहिँ तपाईले यहाँ म्यासेज गर्न सक्नुहुनेछ है त। तपाईले कसरी म्यासेज गर्न सक्नुहुनेछ भन्दा यहाँ देखेको छ नि, हेर्नुहोस् है त, आफ्नो रजिस्टर गरेको मोबाइल तपाईको लगइन गर्ने इमेल बिर्सेमा के गर्ने भन्ने, आफ्नो रजिस्टर गरेको मोबाइलमा TSCL space तपाईको स्पेस टाइप गर्ने होइन, यसले स्पेस दिने मात्रै हो, इन्फो टाइप गरी 34001 मा म्यासेज पठाउने। यदि पासवर्ड बिर्सेमा चाहिँ तपाईले पासवर्ड फर्गेट गर्न सकिन्छ है। ल, तपाईको केही समस्या भयो भने प्राविधिक यो नम्बर छ 98 4 11 0 32 99 मा चाहिँ तपाईले फोन गर्न सक्नुहुनेछ। फोन गर्नुभयो भने तपाईको समस्याको समाधान हुन्छ है। त्यो कारणले सबै साथीहरूले चाहिँ आफ्नो प्रवेशपत्र चाहिँ निकाल्नु होला है, प्रवेशपत्र चाहिँ निकाल्नु होला। यही सूचना अनुसार तपाईले निकाल्नको लागि यदि मैले फर्म भरेका साथीहरू हुनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला, मैले तपाईलाई फर्म को यो खोलेर चाहिँ तपाईको प्रवेशपत्र निकालिदिनेछु। हस्, thank you so much.